आज चाहिँ एकदम के भन्ने कुहिरो लागेर है त्यसरी क्लियर देखेको छैन। र यो देख्दै गरेको चाहिँ लोवर सिङ्ला हो। लोवर सिङ्लामा पनि तिन चार जग्गा एकदम भव्य रूपमा सरस्वती पूजा गरिरहेको छ। र हाम्रो गाउँ चाहिँ योतर्फ लाग्नुपर्छ है, बुद्धिमन्दिर। र नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है एसए भ्लग युट्युब च्यानलमा। र आज चाहिँ एकदम हाम्रो गाउँ बुद्धिमन्दिर नृत्य सङ्घ समाजद्वारा एकदम भव्य रूपमा है सरस्वती पूजा मानिलिएको छ। र साथै सबैजनालाई चाहिँ जति पनि मेरो भ्युवर्स र साथै जति पनि मेरो भिडियो मन पराउनु भएका है, हेर्नुभएका भ्युवर्सहरूलाई शुभकामना है, मङ्गलमय साथै गणतन्त्र दिवसको पनि शुभकामना दिँदछु।
दियोहरूको एकैचोटि पूजा गर्नुहोस् ल। अनि सबै दियोहरूलाई नि त्यो चन्दन अक्षताहरूले नै उयो पूजा गर्दै जानुहोस् ल। हरि ओम पृष्ठो दिवि पृष्ठो अग्नि पृथिव्या पृष्ठो विश्व औषधिराविष्यः वैश्वानराय ससः पृष्ठो अग्निः सनदिवा। आसनम पाद्यम समर्पयामि, अर्घ्यम समर्पयामि। त्यो भन्नु बित्तिकै तपाईँले त्यो लस्करै चढाउनुहोस् ल सुरुदेखि। आसनम समर्पयामि, पञ्चामृतम समर्पयामि नमः। फुल अक्षताले के केले चढाउनु छर्किरहनुहोस् ल, त्यो अक्षताले। इन्द्राय नमः, आग्नेयाय नमः, यमाय नमः, नैत्रेयाय नमः, वरुणाय नमः। ओम वाग्न्याः इह मर्जत्र सप्तवक्रो। ओ हरि ओम तत्सत् तत्सत् विष्णु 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 अव्यय मनोविलासित वाञ्छा सिद्ध्यर्थं दीपकलशं गणेश पूजक पूर्वक स्वाहा सर्व सदावतुः श्रीं ह्रीं सर्वकण्ठ वासिने स्वाहा प्राच्यर्थं सदावतुः। ओम श्रीं श्रीं ह्रीं सर्व जिज्ञावाश्री शून्य स्वाहा नेत्रे विषारक्षतु।
टिकी लाउने संस्कार, टिकी लाउने है सहयोग, हाँ टिकी लाउने, टिकी टिकी लाउने अब किन?
ऐं ह्रीं श्रीं क्लीं सरस्वती बुद्धजने स्वाहा।
ए उयो टिकी लाउनु पर्छ ल। ल
श्रीं ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात् स्वाहा। ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं।
कहिले आइस राजु भाइ?
भर्खर आएको।
खै साइराम
साइराम।
प्रसाद खायो आशिषले? प्रसाद खायो आशिष भाइ? हाँ प्रसाद खायो कि खाएन? यहाँ आऊ त छिटो, यहाँ आउन। यता हाम्रो निखिल भाइ, साइराम डिनो, साइराम स्वयं भाइ, साइराम। आज चाहिँ को कोले भजन गाउँछ हौ? एनीबडी? यता निखिल भाइले आज भजन गाउँछ रहेछ। र हामीलाई चाहिँ धेरै एकदम धेरै सहयोग गर्ने भाइहरू गोरुधुराबाट है, हाम्रो कमिटीमा पूजा कमिटीमा जोडिनु भएका हाम्रो के भने स्वयं भाइ, मानव भाइ, यता निखिल भाइ गोरुधुराबाट है एकदम हामीलाई सहयोग गरेको छ। र भाइहरूलाई चाहिँ एकदम धेरै धेरै हाम्रो बुद्धिमान धुरा सङ्घ समाजबाट चाहिँ धेरै धेरै धन्यवाद। र के भन्ने पूजा पनि है अन्तिम अन्तिम सकिन लागि नै सकिसक्यो। खास मेम्बर त यता छ नि हाम्रो एकदम साई भक्त हाम्रो है रजय भाइ सर्वज्योतिर आउनु भएको छ।
साइराम।
ढिलो आयो नि रजय भाइ,
होइन, अब घरमा त्यस्तै काम पर्यो।
त्यस्तै काम पर्यो। अरू जग्गा पनि जाने?
अरू जग्गा त गएको छुइनँ, अहिले भयो भने कोही हुन्छ भ्यायो भने।
कता जाने प्लान छ?
तल्लो गाउँतिर भयो भने।
आज मानव भाइ सुत्छ।
आज त सुत्नुपर्छ नि, कहाँ हुँदैन आज त।
के माग्यो राजु बहिनीले? राजु बहिनी के माग्यो सरस्वती मातालाई? के माग्यो? विद्या। Good good thought. Susmita के माग्यौ?
हजुर, मैले दर्शन गरेको छुइनँ।
दर्शन गरेको छैन? एकदम हाम्रो बहिनी जति पनि स्टुडेन्टहरू छ है सबैजनालाई चाहिँ एकदम सरस्वती माताले चाहिँ है विद्या चाहिँ धेरै मात्रामा दिउन्।
आज काकी बोल्छु भनेको छैन पूजाको लागि?
अँ, मैले अघि बोलिसकेँ।
बोल्नु न फेरि, बोलिदिनु न,
तिमीहरू चाहिँ के काम?
बोलिदिनु न अब।
बोल न तरुनी बरुनीहरू है। ह्याप्पी ह्याप्पी सरस्वती पूजा।
आज मेरोबाट एउटा भजन हुन्छ ल।
कुन चाहिँ भजन भाइकोबाट चाहिँ?
पशुपति तनय।
ओके, म फलो गर्छु नि ल त्यसो भए। भाइलाई एकदम आज चाहिँ फलो।
चिया एउटा।
दोस्रो भ्लगर्स राहुल भाइ, सनम लिम्बू भ्लग्स छ है।
सनम लिम्बू। ओइ निचेन यहाँ भिडियो म पूजा गर्छु।
यहाँले
यहाँ म पूजा गर्छु ल। दुःखै दुःख।
नमस्ते सबैजना।
साइराम।
सबैजनालाई। अनि सबैजनाले
यता आउनु न कोपा अगाडि, अगाडि बस्नुहोस् न। कोपालाई मैले त्यो छोडिदेऊ न साइन भाइ। हुन्छ उप्नु न त्यहाँ, हुन्छ हुन्छ केही हुँदैन, उप्नु न। हुन्छ उप्नुहोस्, केही हुँदैन।
जय सरस्वती माता, जय जय हे सरस्वती माता, सदगुण वैभवशालिनी, सदगुण वैभवशाली माला, शीर्ष मुकुट मणि सोहे, शीर्ष मुकुट मणि सोहे, गलमोतियन माला, जय सरस्वती माता। उनका उद्धार किया, बैठे मंथरा दासी, बैठे मंथरा दासी, रावण संहार किया, जय सरस्वती माता। हरि ओम नमः शिवाय, हरि ओम नमः शिवाय। अब अर्को एकछिन पूजा, अब सबैले आराधना ताप्नु कि त्यहाँदेखि क्षमा प्रार्थना गर्नु पर्यो, विसर्जन गर्नु पर्यो। ल तापौँ ल सबैजनाले ल आरती।
भाउजू वीरेन्द्र चाहिँ कता गयो? र हाम्रो किचन चाहिँ यस्तो छ है। यो चाहिँ भक्तजनको लागि हाम्रो खिर है, आलुदम साथै खिचडी बनिएको छ। र यहाँ हाम्रो बाहुन भाइ चाहिँ पुजारीलाई चाहिँ है सिरो फलको लागि, शिरको लागि फलफुलहरू एकदम तयारी गरिरहेको छौँ। खानुभयो तपाईँले काकीले? बडीले खानुभयो? बडी खानुहोस् न, खानुहोस् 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 मजाले।
अहिले यो खाइसकेर चाहिँ आलुदम र खिचडी खानु हो।
तपाईँहरू झन् उपास बस्नु भएको छ होला भाउजू होइन? एकदम उपास बस्नेले चाहिँ खाइहालौँ है।
एउटै एउटै हो, एउटै।
उपास बस्नेले चाहिँ खाइहालौँ। अलिक बिस्तारै खानुपर्छ है।
खिरमा होला।
कम्ती भयो।
होला हौ।
यहाँ काकी बडीलाई पनि हालिदिनुहोस् त, बडीलाई पनि हालिदिनुहोस् न।
गर्नु त, एकछिन ल, यो को खै उयो अहिले।
यो गर्नुहोस् त बडी ढकन। बडीहरूलाई पनि भोक लागिसक्यो र खिचडी दिँदैछु।
नुनको चिया बनाइदिनु। पानी कहाँ छ?
खिर खानुहुन्छ? खिर?
पानी त खै उयो त हो।
र आज चाहिँ किचनमा हल्का भक्तजनहरूलाई जो उपवास बस्नु भएको छ सबैजनालाई चाहिँ खिचडी वितरण गर्नु बसिरहेको छु।
नुनको भनेको पानी अब तातो पानी पनि तताउनु पर्ने रहेछ।
यो खोलो त ढकन, ढकन। खिचडी नखाने? खाने खिचडी? खिर खाने? खोलिदिनुहोस् त। यो खोल्नु त।
यसले हो, यसले।
यसले पनि हुन्छ। थाप
काकी खिचडी खानु हुँदैन?
र अहिले चाहिँ अन्तिममा बिदाई है,
के पो गर्नु, त्यो बुढौली पक्रायो भने त अब कसको लमी जानुपर्ने?
अब यो त जस्तै हो नि बाहुनको
बाहुन बाजेलाई बिदाई दिइरहेको छ पूजा कमिटीले।
ल भत्तिस केटालाई ल है। अब के गर्नु, अब समस्याले घेर्यो, दुःख कालले घेर्यो र जे जति होस् हाम्रो मनोमन्दिरको त होइन पूजापाठ राम्रै भयो, राम्रै होस्, गाउँघरमा सुख शान्ति नै होस्, रोग कष्टले देव देवताले पनि राम्रो बास गरोस् होइन। अब नानीहरूलाई पनि एउटा शिक्षा दीक्षा राम्रो दियोस् होइन। अब
मेरो भन्नु चाहिँ के छ भने खासमा मेरो पनि एउटा भगवान्ले मलाई एउटा आशीर्वाद दिनुभयो होइन, अलिकति साई सेवा सङ्गठनमा हिँडेर दुई चार शब्द वेद यसो पढ्ने उच्चारण गर्ने मैले मौका पाएँ।
हजुर हजुर हजुर
मेरो गुरु पनि छैन, केही छैन, गुरु छ त उनै साई बाबा हो होइन।
हजुर
उहाँले गर्दाखेरि मलाई यसरी वेद सिक्ने मौका पाएर मात्रै यस्तो काम गरेको। तर मेरोमा यत्रो पूर्ण ज्ञान छैन हो, कतिवटा भुल भयो होला, कतिवटा के चढाउनु पर्ने, कसो गर्नुपर्ने, कतिवटा मन्त्रहरूमा उच्चारण गर्नु जानिनँ होला हो।
हजुर
अब हामी त्यत्रो सिकाउने होइन। अब पण्डितहरू त काशी गएर बसेर तपस्या गरेर पढेर उनीहरूले सिक्छन्, र म चाहिँ अब यही सङ्गठनमा हिँडेर यसरी दुई चार शब्द बोली टोपलेको मात्रै हो। र अब तपाईँहरूले विश्वास गर्नुभयो, उहाँले त गरिदिनुहुन्छ भनेर जुन विश्वास गर्नुभयो, अब मैले पनि त्यो तपाईँहरूलाई एउटा विश्वासलाई नकार्न सकिनँ। पूर्ण विश्वासले उहाँ मलाई अराउनु भयो। मैले जानी नजानी दुई शब्द यसो मुख लटपटिँदै भए पनि वेद पाठहरू गरिदिएँ। र अब माताले मलाई क्षमा दियोस् अनि सम्पूर्ण यो गाउँलाई सधैँभरि यसरी रक्षा गरून्, मेरो प्रार्थना यही छ। अन्त माताले यस गाउँको बुढापाकादेखि लिएर मसिनो नानीहरू सबैलाई सुरक्षा गरोस्। मैले जुन जानी नजानी गरेको चाहिँ मेरो भुलै भए पनि माताले चाहिँ सबैलाई क्षमा गरेर उहाँले नै जान्नुहुन्छ है, उहाँकै भरोसामा। म त जान्ने चाहिँ होइन, म पण्डित पनि होइन है, कुनै म काशी चाहिँ गएको पनि होइन, केही पनि होइन। अब संस्कृतमा दुई चार शब्द पढाइ भएको मात्रै हो, वेद पाठ गर्दाखेरि त्यसरी जानेको मात्रै। र तपाईँहरूको विश्वास हो, मैले पनि हुन्छ भनेर आइदिएँ है।
हुन्छ हुन्छ। अब अलिकति भए पनि जानी बुझी।
सधैँभरि यसरी नै पूजापाठ भइरहोस् यस गाउँमा, कुनै यस्तो नराम्रो कर्मकाण्डहरू नहोस्, सरस्वती माताले सधैँ बास गरोस्, त्यति नै छ मेरो आशीर्वाद।
हजुर
ल, त्यो शब्द मात्रै भन्नु। अब यस्तो त राख्नु पर्दैन नि,
र त तपाईँको चाहिँ यो शिर एउटा शिरोफल अब
एउटा झोला ठुलो युज एन्ड थ्रो झोला
होइन? छ झोला
हजुर। यो दक्षिणा उठाएर बाजेको हातमा दिनु। अब बाजे बाजे यो पहिला होइन, यो पहिला हातमा दिनुपर्छ।
हुन्छ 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 आशीर्वाद छ सबैलाई मेरो तर्फबाट पनि र सरस्वती माता श्री सत्य साई बाबाको तर्फबाट पनि तपाईँलाई सधैँभरि यस्तै सुकार्यहरू गर्ने सुअवसर मिलिरहोस्। ल,
आजदेखि त बसन्त पञ्चमी पनि लाग्यो।
पञ्चमी।
अब बसन्त पञ्चमीको तथा अब सरस्वती पूजाको एउटा शुभकामना सबैलाई है।
सबैलाई
अब सबैको यो आयु होइन, आयु सबै कुरो प्रदान होस् एउटा सरस्वती माताले होइन, दियोस् सदाभरि। शिक्षक शिक्षिकालाई राम्रो होइन ज्ञान बुद्धि दियोस्, ज्ञान मान्छेलाई विद्या दियोस् होइन, त्यही त हो। गाउँमा सुख शान्ति होस्।